ल फुल गएको छ है, फुल 89.6 किलोमिटर कुदिसकेको छ यो फुल ट्याङ्की हालिसकेपछि। ताकि एक्ज्याक्टली हाम्रो प्रपर नेपालको बाटोको अनुसारले कति 60, 70, 80को स्पिडकोमा पनि रेभ गरिसकेको छु र हामी फुल हाल्नु न यति ल के छ है यहाँ चाहिँ
सर हजुरलाई
फुल हाल्नु। अब हामी यसको अब NS 200 BS7 को माइलेज टेस्ट गर्न गइरहेको छौँ। हामी फुल पेट्रोल हाल्न गइरहेको छौँ। सो अब आज चाहिँ तपाईँको यो नोभेम्बर 17 छ, कति दिनसम्म टिक्छ र कतिसम्म हुन्छ त्यो हामी हेर्नेछौँ। सो अब यसको रिजल्ट हामी at the end of the video देखाउनेछौँ। फुल भएको छ, फुल।
पोख्यो पोख्यो तेल पोख्यो 1600 ल।
ल फुल गएको छ है, फुल। क्युआर गरौँ है, क्युआर। ल अब यसलाई जिरोमा राखौँ। ल हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी पेट्रोल पम्प जाँदैछ जुन कि लगनखेलको। अब चाहिँ हामी फाइनली अब कति माइलेज एभरेज माइलेज निस्केको छ त्यो हामी हेर्न गइरहेको छौँ। अहिले हाम्रो यो ट्रिप टूमा 289.6 किलोमिटर कुदिसकेको छ यो फुल ट्याङ्की हालिसकेपछि। अब कति 140 किलोमिटर चाहिँ अबको पेट्रोलमा कुद्छ भनेर भनेको छ, बाँकी पेट्रोलले यति कुद्छ भनेर देखाएको छ। अब यसको एकोर्डिङ टु यो मिटरको अनुसारले चाहिँ तपाईँको 34 किलोमिटर पर लिटर देखाइरहेको छ। अब हामीले यो मेसिनमा चाहिँ अब एकोर्डिङ टु इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ 34 किलोमिटर पर लिटर छ। अब हामीले फेरि हामी फुल पेट्रोल हाल्न गइरहेको छौँ। अस्ति नै पनि तपाईँहरूले देख्नु भएको छ होला। अब त्यसमा नि हामीले फुल पेट्रोल हालेर त्यसपछि मिटर जेरो सेट गरेर हामीले गरेको थियौँ। त्यो गरिसकेपछि I think 17 नोभेम्बरमा गरेको थियौँ, आज 27 नोभेम्बर भएको छ। एक्ज्याक्टली 10 डेज आफ्टर 289.6 किलोमिटर कुदेको छ। So let's go to the petrol pump अनि हामी भर्नेछौँ। अनि हामी मोबाइलको क्यालकुलेटरको अनुसारले पनि कति लिटर एड भइसकेपछि त्यसपछि कति एभरेज देखाउँछ त्यो हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। So let's go everybody. So अहिले चाहिँ हामी कुमारीपाटी आइपुगिसकेको छौँ। अब लगभग हामी लगनखेलको पेट्रोल पम्प आइपुग्न लागेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यो जस्ट नर्मल सिधा स्ट्रेट रोडमा कुदाएर टेस्ट गर्न लागेको होइन। तपाईँको यो हाम्रो नेपालको कस्तो बाटो छ त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। नेपालको एकदम खाल्टाङ खुल्टुङ भयो होइन, अलिकति उकालो ओह्रालो बाटोमा पनि मैले कुदाइसकेको छु, ताकि एक्ज्याक्टली हाम्रो प्रपर नेपालको बाटोको अनुसारले कति माइलेज निस्किन्छ त्यो अनुसारले मैले एकदम सबै ठाउँमा कुदाइ पनि सकेको छु। मैले इभन 60, 70, 80को स्पिडकोमा पनि रेभ गरिसकेको छु। र हामी योभन्दा अगाडिको बेलामा तपाईँले अस्तिको एकदम गोर्खु बालकुमारी गोर्खुको 1 घन्टाको जाममा पनि म परेर एकदम हुन्छ नि फर्स्ट गियरमै एकदम घ्याच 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 गर्दै पनि चलाइ नै रहेको छु। सो तपाईँहरूलाई चाहिँ एक्ज्याक्ट हुन्छ नि, तपाईँ अब एक्ज्याक्ट एभरेजको माइलेज एभरेज निक्लिन्छ तपाईँहरूलाई। अब मोस्टली अब तपाईँले यो सिङ्गल मात्र कुदाएको छ, डबलले त फरक परिहाल्छ नि भन्नु होला। एभ्री टाइम म हुन्छ नि 60-70% भनेको म पछाडि पिलियनै राखेर कुदाउने हो कि, पछाडि अब पिलियनै हुन्छ मेरो एभ्री टाइम मोस्टली। अब मेरो पिलियन मेरो वाइफ हुनुहुन्छ, उहाँलाई चाहिँ म उहाँको अफिसमा छोडेर त्यसपछि म मेरो अफिस यता आउने गर्दछु। मोस्टली हामी अलिकति टाढाबाट हिँड्ने भएको कारणले गर्दाखेरि पनि, टाढाबाट टाढा डेस्टिनेसन पुग्ने भएको कारणले गर्दाखेरि पनि एकदम मोस्टली माथि पछाडि ए सरी पछाडि पिलियन बसेरै म चाहिँ राइड गरिरहेको हुन्छु। तपाईँहरूले एक्ज्याक्ट नेपालको कन्डिसन, रोड कन्डिसनको अनुसारले, नेपालको हुन्छ नि कम्प्युटरको हिसाबले नेपालको खाल्टाखुल्टी भयो अथवा यस्तो पिच रोड अथवा हुन्छ नि रेभ गरेर 70, 80, 60, 70, 80कोमा स्पिडमा कुदाइसकेपछिको तपाईँको कति एभरेज निस्किन्छ त त्यो अब तपाईँहरूलाई देखाउन गइरहेको छु। अब मोस्टली युट्युब भिडियोमा चाहिँ के हुन्छ भने अब 1 लिटर पेट्रोल हाल्ने, सिधा कुदाउने, अनि त्यसपछि एभरेज माइलेज देखाइदिने के, त्यस्तो हुन्छ के। त्यो चाहिँ हुँदैन। एकदम अथेन्टिक टाइपको हुन्छ नि नेपालको रोड, नेपालको टाइप अनुसारले तपाईँले एभरेज माइलेज पाउन सक्नुहुन्छ। सो वेयर एट लगनखेलको पेट्रोल पम्प आइपुगिसकेको छौँ हामी। अस्ति नै हामीले जुन ठाउँबाट, जुन पाइपबाट, जुन लाइनबाट हामीले पेट्रोल हालेको थियौँ, हामी अहिले त्यही बाटो, त्यही ठाउँबाट, त्यही पाइपबाट हामी हाल्न गइरहेको छौँ। सो let's see तपाईँको अब एभरेज माइलेज कति निस्किन्छ। So we're about to see that. अहिले 292 kilometer per liter भएको छ। मैले फुल पेट्रोल हालिसकेपछि यसको अहिले एभरेज भनेको 34 kilometer per liter देखाइरहेको छ। सो अहिले हामी फुल हालिसकेपछि कति लिटर हालिसक्छ अनि त्यो पछि हामी पेट्रोल माइलेज क्यालकुलेट गर्छौँ। अब हाम्रो आर्मी दाइले चाहिँ अब उता जानु भन्दैछ, तर म जाँदिनँ, किनभने मैले लास्ट टाइम यहीँबाट यही पाइपबाट फिलअप गरेको थिएँ। त्यही भएर म यहीँ फिलअप गरेरै तपाईँहरूलाई एभरेज पेट्रोलको एभरेज माइलेज तपाईँहरूलाई देखाउन गइरहेको छु। So we're gonna fill the petrol. हामी चाहिँ भरि नै भर्नेछौँ है। ल, कुन योबाट हो कि होइन?
कति छ?
फुल हाल्नु न।
1200। ल।
क्युआर है, क्युआर।
1200 फोन पे।
सो हामीले चाहिँ पेट्रोल हालिसकेको छौँ अहिले। लगभग अहिले 292.1 kilometer already कुदिसकेको थियो योभन्दा अगाडि। अब I'm sorry for that, अब मैले त्यही पाइपबाट हालेँ कि लास्ट टाइम, अब अहिले कुन पाइपबाट, अर्को पाइपबाट हाल्यो कि त्यो मैले एक्ज्याक्टली अब ठम्याउनै सकिनँ। मैले चाहिँ सायद यताबाट जस्तो लागेको थियो। अब I'm really sorry for that होइन। तर पनि let's see, अब यहाँ चाहिँ अब 360 किलोमिटर बाँकी कुदेको छ भनेर भनेको छ। 292.2 kilometer according to यो इन्स्ट्रुमेन्ट कन्सोलले चाहिँ 34 kilometer per liter देखाएको छ। अब हामी जे होस् हिसाब गर्न गइरहेको छौँ। तपाईँको मैले यहाँ अलरेडी 1200 रुपियाँ हालेको, 159 छ अहिले भनेपछि 7.54 point यति जति किलोमिटर छ। अब 292 divided by 7.54 भनेको तपाईँको यति लगभग 38 kilometer per liter निस्किएको छ है यहाँ चाहिँ एकर्डिङ टु the यहाँ। किनभने अब यो भनेको अलिक टेक्निकल अब कुरा हो। अब यसमा चाहिँ अब 2-3 किलोमिटरको त फरक परिहाल्छ होइन। तपाईँले त्यो अनुसारले जस्ट एज्युम चाहिँ गर्न सक्नुहुन्छ भनेर भनेको, किनभने अब तपाईँको त्यो राइडिङ अनुसारले चाहिँ अब तपाईँको यहाँ कतिको देखाउँछ देखाउँदैन त्यो चाहिँ अलिकति त 2-3 लिटर तलमाथि त पर्छ नै होइन। तर तपाईँको एक्ज्याक्टली भनेको 38.7 kilometer per liter देखाएको छ है एकर्डिङ टु मैले तपाईँहरूलाई देखाइहालेँ अगाडिको प्रिभियस भिडियोमा पनि, भन्नाले अगाडिको भिडियोमा पनि हेर्नुभयो होला तपाईँहरूले मैले कसरी कुदाएको थिएँ, कुन रोडमा, कुन सिचुएसनमा, कस्तो कन्डिसनमा, कतिको रेभ अनुसारले कुदाएको छु होइन, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो अब तपाईँको सबै कन्डिसनमा सबै तरिकाले कुदाउँदाखेरि चाहिँ एक्ज्याक्टली 38.72 kilometer per liter देखाएको छ। So thank you so much for watching. तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ एकदम सपोर्ट गरिदिनु होला। जस म तपाईँहरूको लागि नयाँ नयाँ कन्टेन्टहरू, सर्ट रिल्सहरू, भिडियोजहरू ल्याउने ट्राई गरिरहेको छु ल, गर्छु पनि। सो यसो सपोर्ट गरिदिनु होला। Hope you guys enjoyed my video. Thank you so much for watching. Thank you so much. See you again.